वैवाहिक विवाह नेपाल, वैवाहिक विवाह नेपाल। कुनै पनि पार्टी, सेमिनार, बैठक तथा विवाह व्रतबन्ध एवं कुनै पनि शुभ कार्यको लागि भिडियोग्राफी तथा फोटोग्राफीको लागि सम्पर्क गर्नुहोला। वैवाहिक विवाह नेपाल, अनामनगर, काठमाडौँ। सम्पर्क फोन 9851085881, 9851085881। वैवाहिक विवाह नेपाल। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
ओके, यति बेला स्क्रिनमा देखिरहनु भएको छ रायमाझीको परिवार भन्न चाहन्छु। पछिल्लो समय निकै नेपाली गीत सङ्गीत नेपाली अडियन्सले मन पराएको यो परिवार होइन। नमस्ते अनलाइन टिभी, विशाल चौतारी, क्या रमाइलो टिभीको पर्दामा चारैजना एकदमै नेपाली सङ्गीत क्षेत्रमा जमिरहनु भएको, नेपाली सङ्गीत क्षेत्रलाई पूजा गर्ने टिम हुनुहुन्छ। सबैजनालाई होलसेलमै है स्वागत छ भन्नु पऱ्यो।
Thank you
Thank you so
नमस्ते।
so much
much.
किनकि सिङ्गल सिङ्गल गर्न चाहिँ नमिल्ने क्या, रायमाझी
हजुरहरूलाई। अनि
होइन, एकदम ठिक छ।
परिवार हो, एउटै थालमा खाने, एउटै ठाउँमा बस्ने, एउटै गीत सङ्गीतमा रमाइरहनु भएको छ होइन।
एकदमै। हजुर
एकदमै thank you so much हजुरले यो हामीलाई यो अमूल्य टाइम दिनुभएकोमा होइन। एकदमै व्यस्त हुनुहुन्छ, हामीले बुझ्छौँ, त्यही पनि हाम्रो लागि भनेर आउनु भएको छ। त्यसै गरी जति पनि हेर्दै हुनुहुन्छ हाम्रो नमस्ते अनलाइन, त्यसै गरी विशाल चौतारी, त्यसै गरी क्या रमाइलो हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्ते।
विशाल चौतारी अनि क्या रमाइलो।
अनि आजको ह्याप्पी भ्यालेन्टाइन डे पनि।
ओके, आजको दिन पूर्वी धराना जुन गीत तपाईँहरूमै परिवारमै होइन समर्पित भएको छ, तपाईँहरूको यो समय निका आज विमोचन भएको छ, भिडियो आइसकेको छ पूर्वी धराना होइन। तर पश्चिमको भए पनि पूर्वी धराना चाहिँ के कारण राख्नुभयो? म पहिला विशाल गायकलाई नै सोधौँ है, टाइटल चाहिँ
खास के हो भने अब पूर्वी धराना मलाई अब म पश्चिमको भए पनि पूर्वेली गीत गाउन त जान्दिनँ होइन, त्यही पनि पूर्वसँग जोडिन मन लाग्यो। विशेष गरी म नेपालको छोरो भन्न रुचाउँछु होइन, मैले नेपाली गीत सङ्गीतहरू गाउँछु। अनि छनलाई यो पश्चिमेली लयमै छ, त्यो पूर्वी धराना चाहिँ पूर्वलाई समेटिएको छ, थेगो मात्रै हो।
एउटा थेगो।
आज अहिले भर्खरै मात्रै विशाल रायमाझी युट्युब च्यानलबाट सार्वजनिक भएको छ। तपाईँहरूले धेरै प्रतीक्षा गरेको गीत पनि हो यो। खास एक वर्ष अगाडि नै ल्याउने भनेको गीत हो होइन। अब त्यस्तै त्यस्तै भयो, कहिले के नमिल्ने कहिले के नमिल्ने, धेरै पछि अब आज आएको छ र धेरै पर्खाइमा पनि हुनुहुन्थ्यो। आशा छ धेरै माया गरिदिनु हुनेछ, धेरै सेयर गरिदिनु हुनेछ, धेरै मेहनत छ यसमा।
ओके, यसमा फिमेल भर्जन चाहिँ शर्मिला र हरिमायाको छ होइन।
हजुर
हजुर।
कस्तो अब कतिको आशा गरौँ, गीत त सुन्दा एकदम राम्रो छ, तर आफूले पनि मनभित्र कतिको होप गर्नुभएको छ मतलब हुन्छ नि।
एकदमै धेरै आशा छ। अब भर्खरै मात्रै रिलिज भएको छ यो। एकदमै मेहनत गरेर गरेका छौँ, आशा एकदमै धेरै छ।
गीत त हामी पक्कै पनि सुन्छौँ, किनकि अब गायिका नायिका आइसकेपछि केही न केही त भइहाल्छ, गायक गायिका भएपछि होइन सुन्छौँ। ओके, यति बेला एलिना अब नायिका पनि होइन, ताल परेन गायिका पनि हो फेरि होइन, अब किनकि दोहोरी पनि खत्रै गाउनुहुन्छ, मान्छे पनि
हो,
अलिअलि
त्यत्तिकै राम्री होइन।
अलिअलि गाउँछु। हजुर,
आजको दिनमा अब गाह्रो छ अन्तर्वार्ता गर्न पनि होइन, तर पनि यहाँसम्म यति हामीलाई चाहिँ एउटा कुरा के थाहा भयो, यति राम्री भएर पनि कामसँगै नै लगाव रहेछ।
गाह्रो छ,
आजको दिन त नत्र होइन यसो भेटघाट हुनुपर्ने होइन, किन काममा यति लगाव रहेछ भन्ने थाहा भयो।
बोयफ्रेन्डसँग बिजी हुनुपर्ने हो होइन, म चाहिँ आफ्नै काममा व्यस्त छु। त्यस्तो एकदमै म चाहिँ कामलाई ध्यान दिने मान्छे हो। अनि अर्को कुरो, आज आफ्नै घर परिवारको गीत पूर्वी धराना भर्खरै युट्युब च्यानलमा रिलिज भएको छ, नक्कली भिनाजु युट्युब च्यानलमा। आशा छ एकदमै धेरै माया गरिदिनु हुनेछ, किनभने पहिल्यैदेखि चाहिँ सबैले कमेन्टमा भयो, म्यासेजमा भयो, कहिले आउँछ कहिले आउँछ भनेर सोधिरहनुहुन्थ्यो होइन। आज अब हामीले छिटो ल्याउन सकेनौँ, किनभने आफ्नै व्यस्तताका कारणले कहिले कता कहिले कता गर्दाखेरि त्यस्तै त्यस्तै भयो। आज बजारमा आइसकेको छ, अवश्य पनि एकदमै धेरै माया गरिदिनु हुनेछ भन्ने आशा छ।
ओके, हरिमायाजी छेउमा हुनुहुन्छ होइन, बेला बेलामा एकदम स्टाइलिसमा पनि एकदम हेयर स्टाइलहरूमा चर्चामा आइरहने एउटा गायिका होइन, अब गीत त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन।
हजुर।
अब टिकटक चाहिँ छ कि छैन तपाईँको? पहिला टिकटकको अहिले जमाना छ,
टिकटकको जमाना छ। मैले पहिला सुरु सुरुमा अलिअलि गर्थेँ, आजभोलि चाहिँ गरेको छैन। अब चाहिँ गर्ने सुरुमा छु अलिअलि।
एलिनाको त टिकटक छ है, टिकटक कहिले बनाइसक्नु भयो भएन? अब अरूले पनि गर्न चाहनुहुन्छ नि त।
होइन, यो गीत टिकटक गरेको छु मैले पनि र अरूले पनि धेरैले गरिदिनु भएको छ, सबैलाई thank you so much भन्न चाहन्छु यसको लागि, र अझै पनि गरिदिनु होला।
अझै पनि गरिदिनु होला।
ओके, विशाल, अब तिन बहिनीको सबैभन्दा प्यारो दाइ कि भाइ? अब
म एलिनाको र शर्मिलाको दाई, हरिमाया दिदीको भाइ।
मेरो भाइ
भाग्यमानी भाइ हो।
एकदमै।
यो परिवारले गीत सङ्गीत अलावा अरू के छ? हुन त दरबार मार्गमा क्विन रोदी क्लब छ होइन,
क्विन रेदी क्लब छ। अब बेलुकी 7 बजीदेखि 2 बजीसम्म टाइम तोके पनि अब हामी त्यहाँको सञ्चालक भएको हुनाले पनि अब सामान जुटाउनुपर्छ, यताउता चाँडी जानुपर्छ होइन, त्यतै व्यस्तै छौँ। त्यही माथि अब अलिअलि गीत सङ्गीतहरू पनि आउँदैछन्। अब पूर्वी धरानापछि लगत्तै मेरो दुईवटा गीत पनि आउँदैछ, त्यतैतिर बिजी छौँ हल्का।
पूर्वी धराना त गीत पनि राम्रो छ। अब नक्कले भेनाजु युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन, विशेष गरी विशाल रायमाझी।
विशाल रायमाझी नक्कली भेनाजु युट्युब च्यानलमा। हजुर
ओके, अर्को कुरो पारिवारिक कुरो के छ भने अब भाइ र दाई, कसैको भाइ कसैको दाई पर्नुभयो होइन, कसैको ज्वाइँ कसैको कोही ज्वाइँ कोही भेनाजु चाहिँ के लाग्दैन मनमा होस् भन्ने चाहना छ?
हजुर। भेनाजु चाहिँ अब अरूको त म सबैको भेनाजु हो। विशेष गरी मलाई विशाल रायमाझी भन्दा पनि नक्कली भेनाजु भनेर जहाँ प्रोग्राममा जान्छु नक्कली भेनाजु भनेर चिन्नुहुन्छ होइन सालीहरूले।
भेनाजु
वास्तवमा ओरिजिनल भेनाजु चाहिँ अझैसम्म भएको छैन। त्यो चाहिँ अब सोचौँला 2-4 वर्षपछि
ओरिजिनल ज्वाइँ तपाईँले सोच्ने कि दिदी अथवा बहिनीहरूले सोच्ने?
होइन। दिदीबहिनीहरूले मेरो खुसी चाहन्छ, मेरो लागि ओके भयो, मैले ओके भएँ भने दिदीबहिनी यसै ओके हुनुहुन्छ।
तपाईँ ओके हुनुहुन्छ?
अब दाइले अहिलेसम्म खै वास्ता त गर्न होइन, त्यही पनि दाइले रोजेको त ओके नै हो।
तपाईँको एउटा पार्सी भाषा थियो नि, त्यो मलाई एकदम मन पऱ्यो, अडियन्सले एकदम मन पराइदिएको होइन। अब विशाललाई चाहिँ अथवा म खोज्दैछु भने त्यो एउटा भाषा भनिदिनु, विशालले पनि चाँडै हुनु पऱ्यो त्यो टाइपको दिदिनु न, कस्तो हुन्छ त्यो भाषा चाहिँ एकदम मनपर्छ कि।
माइले माडा मान्छु भडा, माई दाडा माजुरले हडा माउटे हडा माई जाडा माझी माझी सरी ल फेरि भन्छ है।
ओके,
माजुरले हडा माउटे हडा मुवाई जाडा मजिजो खोडा मजिसो खोडा माझी सोखोडा
मा भनौँ केटा माछे चुडा मानिलले एउटा मान्छ कि मलाई मान्न हुडा
एलिनाको एकछिन सुन्नु के तपाईँ
मलाई आउँदैन यो,
मातमा बुढा
मार्नु बुढा भाँडा माझ्नुमा बुढा
होइन। यसले एउटा ज्वाइँ खोजिदिनु पर्यो भन्यो होइन, मैले चुच्चे अनिलले हुन्छ कि हुन्न भनेको थिएँ।
मैले बुझ्न भनेको अनि
मैले बुझेन। अब हरिमान
मिनाईलाई बिनाहारीको रिनाहार हिन एकदम धिनारे छिनाउ, भिनाइले हिनास्ते गिनार्दैन, हिनामले खिनास देखारले हिनन्न।
यो भाषा चाहिँ आउँछ, यो चाहिँ आउन्न।
तपाईँ के भन्नुभयो दिदीले अहिले नि?
फेरि भन्नु त।
मिनालाई यिनाउटा बिनाहारी निनाक्कै चिनाइएको छिनाउ, भिनाइले हिनास्ते गिनार्दैन, हिनामले खिनास दिएकोले हिनन्न,
मलाई एउटा बुहारी चाहिँ एकदम चाहिएछ, हामीले खोजिदिएकोले हुन्न, भाइले खोज्दैन रे।
वास्ता गर्दैन।
यो हो रायमाझीको परिवार, निकै मन पराएको पछिल्लो समय।
दिदीबहिनीहरूलाई त कहिले ले हुन्थ्यो भन्ने भएको छ।
तपाईँ भाइको चाहिँ कहिले छ?
मलाई चाहिँ अब बुहारी ल्याओस्, अब म अलि बुढी पनि भइसकेँ, मलाई सेवा गरोस्, मेरो गोडासोडा मोलोस्, यसो तेल सेल लाउने बुहारी आयो भने अलिक सजिलो
त्यति बाँकी छ।
भाउजूको
हुन्छ।
मलाई चाहिँ त्यस्तो छैन ल,
एकदम रहर छ कि हाम्रो दाईहरू अरू हुनुहुन्न नि त, भाउजू भन्नै पाएको छैन कि, त्यही भएर भाउजूको चाहिँ एकदमै सोख छ।
तर जस्तै पनि संस्कारी चाहिँ हुनुपर्छ आउने बुहारी, त्यो चाहिँ।
मलाई चाहिँ त्यस्तो भाउजू आयो हुन्थ्यो जस्तो भाउजू आयो हुन्थ्यो लाग्दैन कि, किनभने भाउजू आइसकेपछि मलाई गर्ने माया घट्छ कि जस्तो लाग्छ, त्यही भएर मलाई त्यस्तो उयो छैन।
ओके, विशाल प्रेममा छ छैन त्यो हामीलाई पनि थाहा छैन, अझ मिडियामा पनि निक्लेको छैन। तपाईँहरूलाई चाहिँ छ कि छैन होला?
दाई हुनुहुन्छ र?
के छैन होला?
तर छैन होला, छैन। भएको भए यस्तो हामी बिच कुनै कुरा लुक्दैन।
अनि एलिना बहिनी
एलिना बहिनी पनि छैन, अब फ्यानहरू धेरै हुनुहुन्छ, हाँस्ने बोल्ने जिस्किने आफ्नो ठाउँमै भयो, तर त्यस्तो प्रेमै परेको त्यस्तो हामी दिदीभाइ यस्तो मात्र नभएर एउटा एकदम मनको साथी पनि हो हामी। त्यही भएर अहिलेसम्म हामी चारैजनाको कसैको पनि छैन,
यता पनि छैन,
छैन,
यता पनि छैन।
सम्धिनीको नि, सम्धिनी भन्दै
भएको भए आज भ्यालेन्टाइन डे यस्तरी जाने नै थिएन। मलाई भ्यालेन्टाइन डे नि थाहा पनि नभएको गीत
हाम्रो चाहिँ अब हामी
ओके
आएको भएर।
तिनजनाको चाहिँ एकदमै मन खुल्छ होइन, उता चाहिँ अलि घोसे हुनुहुन्छ, खासै थाहा पाइन्न त्यो सहमतिको कुरा।
ओके, यति बेला विशाल पक्कै पनि पूर्वी धरान त सुन्नै पर्छ सानो टुक्रा, किनकि उहाँले यो अन्तर्वार्ता हेरेर पनि त्यो गीत तपाईँको युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ उहाँहरू होइन, उहाँहरूको लागि पनि अडियन्सको लागि।
एकदम हजुर। एउटा शब्द गाइदिउँ। हे माफ गरिदेऊ छ भने रिसानी नमेटाइदेऊ, मायाको निशानी पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, छ भने रिसानी नमेटाइदेऊ, मायाको निशानी पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमी मै छ मेरो आदि परान, ओइ तिमी मै छ मेरो आदि परान। Thank you.
Okay एलिनाजी, अब तपाईँ
मैले
यो गीत गाइसकेपछि एउटा कुरा भन्छु मैले होइन, यो गीत गाइसकेपछि मलाई पूर्व धरानको एउटा प्रोग्राम पनि आएको छ है।
उहाँको
Thank you so much.
यो बडा राम्रो खुसीको कुरा हो।
एकदमै हो।
कहिले जाँदै हुनुहुन्छ नेपाल न्यु इयरमा?
म चाहिँ नेपाल न्यु इयर।
हजुर।
ओके, एलिनालाई यो सबै उडाउँछ, अब हरिमायालाई सुनाउनु एकछिन।
एउटा सुनौ होइन। हे हेर्ने जति नछुटाइ कैलाई, हेप्पी भ्यालेन्टाइन डे है सबैलाई, पूर्वै धरान ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, नछुटाइ कैलाई ह्याप्पी भ्यालेन्टाइन डे है सबैलाई, पूर्वै धरान ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
ओके विशालजी, अब जस्तै आफ्नो एलिनासँग भिडियो गर्नुभयो होइन, गराउनु भयो, पैसा चाहिँ कति मागिनन् बोल्यो?
हजुर। एलिनाले त होइन यस्तो छ, अब अरू जस्तो छैन होइन, एकदमै बुझ्ने छ होइन, त्यही भएर पनि हामी सबैको नजरमा छौँ रायमाझी फ्यामिली
मैले एलिना त माग्नेवाला
माग्ने होइन, मैले त दिन्छु
भनेर होइन। उस्तै परे आवश्यक परेमा बहिनीले दिन्छ पनि
के दिन्छु पैसा?
पैसा।
होइन। यस्तो छ, अब हाम्रो फ्यामिलीमा अब सबैभन्दा धेरै प्रोग्राममा एकदमै प्रोग्राममा हिँड्ने एलिना नै हो होइन। एलिनासँग प्रायः पैसा भइरहेको छ, त्यही भएर चाहिएको खण्डमा एलिनाले दिन्छ
यो कहिले काहीँ समस्या सबैलाई पर्छ होइन, परिवारभित्र सबैलाई नै समस्या पर्छ क्या, दुःख पीडा प्रब्लम भनेको सबैलाई पर्छ।
एकदम। हजुर,
कहिले काहीँ दुःख पर्दा त्यो तँसँग कति छ पैसा गनौँ न भन्ने टाइपको चाहियो भन्ने त्यो माहौल आएको कि आएको छैन कुनै पल?
त्यो त एकदमै
होइन,
एलिनासँग धेरै पैसा हुँदा
भयो
यस्तो चाहियो भनेपछि अब जोसँग छ यसरी
ब्याङ्कमा थाहा छ कति छ भनेर सरकारले अब क्यापिटलमा कति छ त्यो
म दिनदिनै हेर्छु,
एलिनाको अरे
एलिनाको दिनदिनै हेर्छु मैले।
मेरो एटिएमहरू जोसँग नि हुन्छ, मैले जसलाई पनि दिन्छु।
एटिएम कोड पनि थाहा छ, ब्याग पनि दिनदिनै हेर्छु, चाहिए पर 500 हजारै निकाल्छु, ल थाहै हुन्न।
थाहा हुँदैन कि थप्या थप्या गरेर
मैले चाहिँ गन्दिनँ झ्याप्प पैसा कहिले पनि होइन। त्यहाँबाट मान्छेले भन्छ नि जति
पैसा गर्ने भन्दा नि उहाँले मिलाएरै राख्नु न, पैसा गजाङ गुजाङ सबै हुन्छ न, त्यहाँ एउटा दुइटा पैसा निक्ल्यो पनि थाहा हुन्न खासै।
कहिले झगडा पर्छ पर्छ दिदीबहिनीमा, भाइ त प्यारो भाइ दाइ त।
झगडा त त्यस्तो नराम्रो हिसाबले झगडा पर्दैन,
पर्दैन। कहाँ बजेको छ? ए बा, ड्यागमा गीत बजाइदियो,
त्यसरी हुन्न। हाम्रो गीत बजिरहेको रहेछ।
ओके, कपिराइट त हान्नुहुन्न नि, तपाईँको गीत हो कन्फर्म।
एकदम भयो।
हाम्रो गीत हो नि।
ओके, अब यतिलाई पक्कै पनि एउटा एक दुईवटा टुक्रा चाहिँ दोहोरी हामी सुन्छौँ, किनकि यो परिवार भनेपछि नेपाली साङ्गीतिक क्षेत्रमै भिजिरहनु भएको छ, अडिरहनु भएको छ होइन।
टुक्रा तिनीहरूलाई
हजुर,
तपाईँहरूको नक्कले भेनाजु निकै चर्चामा रहेको गीत, केही दुःख सुख पनि भए बिचमा होइन, किनकि दुःख सुख पनि पऱ्यो, त्यो दुःख सुखसँगै बित्यो,
यो चर्चामा ल्याउनलाई अलिकति हात हजुरहरूको पनि छ है।
एकदम
बित्यो पनि त्यो घटनाहरू होइन, हामी त्यो कुरा नकोट्यौँ।
हजुर,
तर पनि त्यो गीत भन्न खोजेको निकै चर्चामा रहेको गीत, जहाँ गए पनि तपाईँहरू चारजना जहाँ त्यो गीतमा नाचेकै हुन्छ, त्यो गीत गाउनै पर्छ बाध्यता रूपले।
एकदम हामीलाई रायमाझी फ्यामिली भनेर चिनाउने गीत पनि हो त्यो,
त्यो रायमाझी फ्यामिली भनेर चिनाउने गीत कोबाट एक एक टुक्रा सुरु गर्ने होला?
जोबाट गरे नि भयो।
दाइबाट गरौँ न ल। कुन गीत?
एलिनाबाट सुरु गरौँ,
मलाई खासै आउन, म कस्तो बिरामी छु नि हेर्नु न, खोकी लागिरहेको छ, रुवा लागेको छ कस्तो।
नक्कले भेनाजु।
हरिमाजीबाट सुरु गरौँ।
नक्कले बिनाज्यू। हे बटौलीका केरा मिठा मलेखुका माछा, बटौलीका केरा मिठा मलेखुका माछा, रिसाए नि खुसाए नि हाम्रे अनिल आच्छा, नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, हाम्रो अनिललाई फकाउनु पर्दैन, अनिल सोल्टीलाई फकाउनु पर्दैन।
ओके, यो गीतमा एउटा कुरा
हे मैले गाउँछु एउटा, हे अलि माथिबाट गाउँछु। हे एउटी केटी चाहियो मलाई म झैँ सोझी सोझी, एउटी केटी चाहियो मलाई म झैँ सोझी सोझी, पूर्वै धरान आछ आज हेर्नुहोस् खोजी खोजी, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन।
अब शर्मिलाबाट एउटा।
Thank you.
हे कता कता खुसी लाग्छ कता कता लाज, कता कता खुसी लाग्छ कता कता लाज, भ्यालेन्टाइन डे भन्ने बिर्से गीत आएर आज, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल।
अब
भयो।
एलिनाको के छ, दुई शब्द जाने हो?
Thank you.
नजाने।
ओके, अब माछा र एकदमै राम्रो एउटा शब्द आयो कि एकदमै मजा लाग्ने, माछा र केरा मन नपर्ने को नै छ र होइन? त्यही माथि अब केरा मन नपर्ने त कोही पनि छैन, फलफुलमा सब राजै होइन, फलफुलमा त राजा केरा नै हो क्या।
केरा त मन पर्छ।
होइन, फलफुलको राजा त आँप भन्छन् होला, सानो सानो छँदा त्यो हामीले पढेको आँप होला फलफुलको राजा।
होइन, पढ्दाखेरि त कटर भनेर पढे अब अझै।
जे होस् जहिले पनि अब
अब सबैको आफ्नो आफ्नो चोइस होइन, कसलाई के मनपर्छ कसलाई के मनपर्छ।
पाइन्न भन्ने ऊ हुन्न, सिजन हुन्न नि त, जुनै समयमा पनि पाउने केरा नै हो,
यो तपाईँहरूको गीतमै छ कि यो अहिले चाहिँ च्याट्ट
गीतमै
हाम्रो गीतमा
लेख्नु भएको,
गीतमै छ।
छ, मैले गीतकै भनेको त्यो चाहिँ मैले हो।
गीतमै भएको? यो लेख्ने चाहिँ को मान्छे हो? तपाईँ यो कसरी लेख्नु भएको? होइन, अवार्ड नि पाउनु भयो कि होला यो गीतबाट?
अवार्डमा हामीले फर्मै भरेनौँ। कुरा त भएको थियो, त्यति बेला हामी बुटोल बस्थ्यौँ, काठमाडौँ, नयाँ नयाँ पनि थियौँ, त्यही भएर हामीले अवार्डै भरेनौँ।
नयाँ नयाँ पनि थियौँ, पुरानो त अझै पनि त्यति पुरानो होइन, त्यही पनि
किनकि निकै राम्रो गीत, शब्द चाहिँ उत्कृष्टै लेख्नु भएको होइन। कति बेला लेखिन्छन् दिदीले भने चाहिँ मलाई चाहिँ शङ्का लाग्यो, थाहा छ केही ज्ञान छ लाजले भुतुक्कै शर्मिला फेरि के हो?
होइन, त्यस्तो केरा माछाभन्दा लजाउन पर्छ भने नि होइन।
होइन, लजाएर त होइन,
अब यहाँले के सोचेर लजाउनु भयो त्यो
केरा माछा भनेर लजाउनु भयो होइन, उहाँले चाहिँ
उहाँले भनौँ
भन भन
किन हाँसेको भन्दाखेरि यो दाइले लेखे जस्तो लाग्छ, दिदीले मैले हो भन्नुहुन्छ।
होइन, एकैछिन दिदी नबोलिहाल्न क्या, अब दाइले मैले भन्नेवाला हुनुहुन्थ्यो, दिदीले मैले।
होइन। शब्द संयोजन चाहिँ हामी दिदीभाइले नै गरे हो, तर यो शब्द मैले चाहिँ लेखे हो।
हो, कन्फर्म छ नि।
किनकि अलिकति माहौल ताताउन भने किन यो रायमाझीको इन्टरभ्यू हेर्दाखेरि सबै जति पनि आउट अफ कन्ट्रीका, नेपाल बाहिर नेपालभित्रको सबैजना हाँस्नुहुन्छ, खुसी छाउनुहुन्छ क्या, उहाँहरूको ओठमा मुस्कान आउँछ, त्यो कारणले चाहिँ एउटा भनिदिनु।
अर्को शब्द नि छ एउटा भनिदिउँ। हे हली दाइले खेतै जोत्यो सैला फर्काई फर्काई, हली दाइले खेतै जोत्यो सैला फर्काई फर्काई, अनिल सोटी भेट्न आए जुल्पी लर्काई लर्काई, नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल।
अर्को नि छ, मैले भनिदिउँ।
अर्को खतरा खतरा
हे दुलोवाला हो यो। हे त्यही र तल वन पाखैमा दुम्सी लुक्ने दुलो, त्यही र तल वन पाखैमा दुम्सी लुक्ने दुलो, मान्छे हेर्दा सानो सानो नाक मात्रै ठुलो, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। यो चाहिँ एकदम एउटा इन्टरटेनमेन्टको लागि मात्रै भनेको, कृपया उहाँलाई हेपेको होइन, अन्यथा नसोच्नु होला। Thank you.
किनकि हाम्रो गीत सङ्गीतहरू धेरै फड्का मारिसकेको छ, हामीले धेरै राम्रा राम्रा गीतहरू, उत्कृष्ट गीत भनौँ न एकदम पपुलर गीतहरू पनि छन्, त्यस्ता अलिकति अश्लील लाग्ने, तर यो गीतलाई खासै लिनुपर्ने त केही पनि होइन, तर एउटा यो माहौल अलिकति ताताउँ भनेर होइन।
हजुर एकदम एकदम होइन, एकदम हजुर।
तपाईँहरू गीतमा फेरि फर्काउनु र दुलो अनि केराको भएको भएर दुम्सी लुकी
दुम्सी लुक्ने दुलो क्या।
भन त्यस्तो अन्यथा लिने अब मुसो पस्ने दुलो, सर्प पस्ने दुलो, दुम्सी पस्ने दुलो, बाघ पस्ने ओढार भने जस्तो त्यस्तै, त्यो
दुलो भएर अलिकति एकदम भन्ने हुन्छ, त्यो एउटा
गोरु पस्ने दुलो।
अन्यथा चाहिँ होइन।
गोरु बस्नु दुलो। ओके, एलिना रायमाझी अब भिडियोमा त्यत्तिकै व्यस्त हुनुहुन्छ, चलचित्र पनि खेलिरहन्छ, अब आगामी चलचित्रहरू के के होला? अब हिन्दी गीत पनि खेलिरहनु भएको छ तपाईँले।
अहिले चाहिँ चलचित्र केही पनि गरेको छैन होइन। अहिले चाहिँ म एकदमै अब लाइभ महोत्सवहरू भइरहेछ नि त, म लाइभ प्रोग्राममै बिजी छु। कहिले नेपाल बाहिर त कहिले भित्रै होइन। अहिले चाहिँ अब केही दिन अगाडि गोवा गएर एउटा हिन्दी गीत सुटिङ गरेर आएको छु। अब छिट्टै हजुरहरूमा आउनेछ त्यो गीत चाहिँ, जहाँसम्म लाग्छ बाहिर इन्डियाकै युट्युब च्यानलबाट रिलिज हुन्छ होला। तर इन्डियाकै युट्युब च्यानलबाट रिलिज भए पनि मैले सेयर गर्छु, सबैले हेरिदिनुला, माया गरिदिनुला भन्न चाहन्छु। त्योभन्दा नि अझै राम्रो राम्रो काम गर्न पाउने अवसर जुटाइदिनु होला हजुरहरूले, मलाई माया गरेर भन्न चाहन्छु।
पूर्वी धरान अब जस्तै गीत अब बिस्तारै आज लन्च भयो, निकै मन पराएको छ, भ्युज राम्रो गएको छ होइन।
हजुर हजुर
जस्तै धरानमा तपाईँ तिनजनाले गाउनुभएको, एलिना त भिडियो एउटा नायिकाको रूपमा प्रस्तुत हुनुभएको छ होइन।
हजुर हो।
जस्तै तपाईँलाई मात्रै प्रोग्राम बोलाउँदा खल्लो लाग्छ लाग्दैन? अब दिदी दुईवटा दिदी छुटे, फेरि दुईवटा दिदी भोलि कतारमा बोलाला, विशाल छुट्ला, विशाल मलेसिया पुग्ला, दुईवटा दिदी उता पश्चिम त जाला, त्यो एकैचोटि बोलाउने नबोलाएर खल्लो लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो छ, अब एकैचोटि नबोलाएको होइन, धेरै ठाउँमा अब क्विन परिवार आउनु पर्यो, हाम्रो क्विन रोदी घरको परिवार, क्विन रोदी घरको परिवार आउन पर्यो भन्ने धेरै प्रोग्राममा हुनुहुन्छ होइन। अब हाम्रो त्यहाँ साँझमा दोहोरी भएको हुनाले पनि हामी सबै एकैचोटि जान मिल्दैन, कि त
प्रोग्राम क्यान्सलै गरेर भए पनि बस्न पर्ने अवस्था आउँछ।
प्रोग्रामै क्यान्सलै गरेर भए पनि बस्नुपर्ने हुन्छ होइन। अब सबैभन्दा हाम्रो त्यो बिजनेस छ, त्यो अब हामी केटाकेटी छौँ, डुब्यो भने त जुलुमै भइयो अब होइन। त्यहाँ घरबारी बेचेर लिएर यताउता गर्न सक्ने क्षमता त छैन हाम्रो होइन।
त्यही भएर त्यस्तो गर्नुपर्छ। अनि त्यस्तो लाग्दैन। अब धेरै प्रोग्राममा सिङ्गल सिङ्गल हिँडिसक्यो होइन, अब सँगै गएर अब धेरैले पो राम्रो मान्नुहुन्छ, कतिपय कुरा काट्ने पनि हुनुहुन्छ, ए दिदीभाइले यसरी दोहोरी गाएका भन्ने। त्यो सकेसम्म त्यो वातावरण नहोस्, अब छुट्टा छुट्टै जाने, छुट्टा छुट्टै अरू अरू गायिकाहरूसँग गाउने आउने होइन। अब गाउने क्रममै अब त्यस्तै त्यस्तै ट्र्याक जान्छ, अब गाउँदा गाउँदै एक दुई शब्द बढी गाउन पनि सकिन्छ होइन। त्यस्तो बेला अब दिदीबहिनी हुँदाखेरि अलि नरमाइलो पनि हुन्छ होइन। त्यही भएर सिङ्गल सिङ्गल प्रोग्राम नै रमाइलो हुन्छ।
तर जुनै प्रोग्राममा गए पनि होइन हाम्रो चारै भइना जान पर्छ अनि छैन, एक भइ एउटा गएपछि त्यहाँ चारै भइनाको कुरा हुन्छ होइन।
चारै महिनाको नाम पनि आउँछ स्टेजमै।
उत्तिकै गएको र नगएको सेमै हुन्छ क्या।
अनि क्विन रोदी कतिको चलिरहेको क्विन रोदी क्लब चाहिँ तपाईँ
अहिले चाहिँ राम्रै छ,
राम्रो? यो अन्तर्वार्ता दिइसकेर जब जति पब्लिस भयो नि न्युजहरू आयो, त्यसपछि केही प्लस पोइन्ट भएको अथवा नआउने गेस्टहरू पनि आउनु भएको चाहिँ केही छ
एकदम
धेरै
छैन?
धेरै धेरै
प्लस पोइन्ट भएको छ।
हामी त्यो देखेर आएको, तपाईँको न्युज देखेर आएको भन्ने छ कि छैन?
एकदमै धेरै। अझै बाहिरको
सबैभन्दा धेरै अब बाहिरबाट हामीले तिमीहरूको इन्टरभ्यू हेरेर युट्युबमा हेरेर आएको भनेर हामीलाई खोज्नुहुन्छ होइन, विशाल कहाँ छ, शर्मिला हरिमा एलिना खै कहाँ छ बोलाइदियो भन्नुहुन्छ,
बाहिरबाट आउने पनि।
नै पनि हाम्रो जस्तो दोहोरी त काठमाडौँमा 101 छन् नि होइन।
एकदमै खुसी लाग्छ।
अब विशेष गरी हाम्रो यही इन्टरभ्यूहरूले गर्दा नै आउनुहुन्छ कि। अब
तपाईँहरूलाई फाइदा, हामीलाई के त?
हजुरहरू त हाम्रो मनमा हुनुहुन्छ नि।
यो जस्तो रमाइलो लाग्यो होइन।
हाम्रो चाहिँ यो हजुरहरूले गर्दा नै हो, एकदमै क्विन रोदी प्लस हुनमा एकदमै हजुरहरूको एकदमै ठुलो हात छ होइन। म हिजोका दिनमा भन्दा आजका दिनमा अब सेल्फी हान्न पनि व्यस्तै छु होइन।
र
प्रायः जसो अब विशालसँग सेल्फी हान्ने भनेर आउनुहुन्छ होइन, म एकदमै खुसी हुन्छु त्यो कुराले पनि। अब छिट्टै हाम्रो दोहोरी
अनि अर्को कुरा फेरि हामीले पोहोर फाउन 1 गतेबाट स्टार्ट गरेका हौँ। हिजो ठ्याक्कै 1 वर्ष नागेर 2 वर्षमा लागेको छ हाम्रो क्विन रोदी क्लब।
वार्षिक उत्सव मनाउनु
अब मनाउने अब यही महिनामा अब सोचिरहेछौँ, डेट फिक्स भएको छैन, लाग्छ यो शिवरात्रि पछाडि हुन्छ कि जस्तो एकदम
यही महिनामा सोचिरहेको
यो वर्षौँ वर्ष बितोस् होइन, जबसम्म तपाईँहरूको सास अब हाम्रो सास रहन्छ नि त्यो बेलासम्म नै टिकोस् भन्न चाहन्छु।
मनाउने। हजुर एकदम
अनि आउने पुस्ताले कसले चलाउँछ त्यो भन्नै बाँकी छ होइन, तपाईँहरूकै पुस्ताले चलाउला।
एकदम। पोहोर यति बेलाको त्यो सङ्घर्ष त्यो समय सम्झिँदा अहिले पनि एकदमै रुन मन लाग्छ, एकदम निकै गाह्रो थियो।
तर ठ्याक्कै के अरे हिजोको दिन होइन, हिजोको दिन दोहोरी स्टार्ट गरेको,
हिजोको दिन हामीले स्टार्ट गरेको थियौँ, बनाउँदै थियौँ, केही थिएन, 3टा टेबल मात्र थियो, त्यत्तिकैमा पनि स्टार्ट गरेको। पहिलो दिन कति धेरै पाहुनाहरू आउनुभएको थियो।
अनि म त्यही दिन हिजोकै दिन म पोहोर फर्स्ट टाइम बाहिरको विदेशको यात्रा टेकी थिएँ कि कतार पाइला टेकी थिएँ। हिजोकै दिनमा ठ्याक्कै एक वर्ष भएछ, याद भयो मलाई।
बहिनी बाहिर गएको।
ओके, हामी अन्त्यमा छौँ। पूर्वी धराना रिलिज भइसकेको छ, तपाईँहरू सबैजनाले सुन्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ होइन।
हजुर एकदम।
विशाल रायमाझी नक्कले भेनाजु युट्युब च्यानल सर्च गरेर होइन। यति बेला एलिनालाई अन्त्यमा एउटा क्वेसन गर्न चाहन्छु। हिन्दी गीत पनि खेलिसक्नु भएको छ, हिन्दी चलचित्रमा पनि अफर आएको कुराहरू सुनिरहेछौँ हामीले होइन भित्रभित्रबाट। त्यहाँ अब अलिकति नेपाली म्युजिक भिडियो गर्दा तपाईँलाई अब गुन्यो चोली लगाइरहनु भएको छ, हाफ प्यान्टसम्म लगाइरहनु भएको छ, त्यहाँ चाहिँ कस्तो कपडा युज भएको छ? के छ बिकिनी टु पिस पनि लगाएको छ भन्ने कुरो सुनिन्छ हामीले।
त्यहाँ चाहिँ खतरा, त्यहाँ चाहिँ खतरा गर्नुभएको छ,
कस्तो भन्दाखेरि अब नेपाली युट्युब च्यानलबाट रिलिज हुने पर सायद मैले गर्दिनँ थिएँ होला त्यस्तो, अनि हिन्दीबाट हुने भएर मैले चाहिँ अब हिन्दी गीत पनि के पन्जाबी हो कि पन्जाबी गीत हो, अनि त्यो गीतले मागे अनुसार त्यस्तै गर्नुपर्ने भएर मैले अलिक कपडा चाहिँ एकदमै छोटै लगाएको छु। जहाँसम्म आउँदा जे होस् भोलिको दिन भिडियो निस्किसकेपछि गीतलाई मिल्न जान्छ, त्यस्तो छि भन्ने हुन्न होला जस्तो लाग्छ।
जस्तो दाजु र बहिनी हेरेर बसेर हेर्न सकिन्छ त? के छ हुन्छ थिङ विचार हो एउटा होइन, थिङ हो होइन, के लाग्छ तपाईँलाई?
त्यस्तो सक्दै नसक्ने जस्तो छैन।
अप्ठ्यारो हुन्छ हुँदैन?
त्यस्तो अब कपडा त अब जति छोटो लाए पनि त्यस्तो उता हुन्न नि त, मतलब त्यति नराम्रो पनि लाग्छ छैन। अनि
फोटाहरू त हेरिरहेको छु, मतलब त्यस्तो धेरै त्यो अरू हिरोइनीहरूको जस्तो त छैन,
अप्ठ्यारो टाइपको छैन।
अब यस्तो हो, कलाकारै हो के अरे एउटा कथामै बाँधिने हो, कथाले मागेपछि मान्छेले छोटो कपडा लाउँदैमा नराम्रो, लामो कपडा लाउँदैमा राम्रो भन्ने कुरा पनि हुँदैन होइन।
त्यही त नि
त्यति धेरै छैन। मैले फोटाहरू हेरिरहेको छु।
एउटा कथाले मागे अनुसार त्यस्तो नराम्रो पनि छैन।
गीतले मागेर त्यो गरेको चाहिँ। अनि अर्को कुरो
अनि गर्न चाहिँ उसले चाहिँ त्यो मतलब जस्तो लाउनु परे पनि एकचोटि चाहिँ मलाई कल चाहिँ आउँछ, यस्तो छ गरौँ कि नगरौँ
दाइलाई सोधेरै गरेकी पनि हो
हुन्छ,
भन्छु होइन।
मैले, त्यस्तो जे पनि गरेकी छैन नि त।
कथाले माग्यो भने जे नि गरिदिनु
कपडा छोटो अब भोलिको दिन अब हाम्रो घरको अडियो पनि त्यस्तै निस्क्यो भने त त्यही अनुसारमा त्यसैमा ढलेर मैले भिडियो गर्न पर्छ नि त होइन। त्यही भएर अब हेर्नु ल अब तपाईँहरूलाई कस्तो लाग्छ भोलि आउन भिडियो।
चाँडै हुन्छ। निकै राम्रो विचार पनि होइन। अब पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ एलिना होइन, निकै देश विदेशमा रुचाएको कलाकार, उडिरहनु भएको हुन्छ, गुडिरहनु भएको हुन्छ, साथसाथै दिदीभाइ दाजु दिदीबहिनीलाई पनि दाजुभाइलाई पनि उडाइरहनु भएको हुन्छ होइन। सफल रहोस् तपाईँको यात्रा। जुन सरी काट्दैमा के अरे दरबार रोदी क्लब होइन, क्विन,
क्विन
क्विन रेदी क्लब।
ओके, दरबार मार्गमा रहेको क्विन रोदी क्लब पनि राम्रो सञ्चालनमा आइरहेको छ, चलिरहेको छ, सबैजना आउनु सक्नुहुनेछ होइन।
हजुर एकदमै
तपाईँ सबैजना thank you so much. अन्त्यमा एकजनाले होलसेलमा भनिदिनुहोस्
भनौँ
हुन्छ दिदीले भन्नुहोस्।
सर्वप्रथम अब सबै एकदम हामी सबैको तर्फबाट आज प्रेम दिवसको एकदमै शुभकामना। प्लस आजै भर्खर पूर्वै धरान आएको छ। पहिला लाइभ दोहोरी धेरै गाइरहेको थियौँ, त्यो एकचोटि ट्रेनिङमा नि आएको छ, विशाल भाइ र एलिना बहिनीले गाएको ट्रेनिङमा पनि परेको थियो यही लाइभ दोहोरी।
यही गीत पहिला लाइभ दोहोरीमा
यहाँहरूले धेरै प्रतीक्षा गरेपछि कहिले आउँछ पूर्वै धरान, कहिले आउँछ पूर्व धरान भनेपछि धेरै पछाडि आएको छ। एकदमै माया गरिदिनु होला रायमाझी परिवारलाई, क्विन रोदी क्लबलाई जति माया गर्नुभएको छ त्यो पूर्वै धरानलाई त्यत्तिकै माया गरिदिनु होला, प्लस क्विन रोदी क्लबलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
म थोरै बोल्छु। मेरो तर्फबाट नि त्यही नै हो। आज अब प्रेम दिवसको सबैमा शुभकामना, वर्षमा एक दिन आउने होइन, अब सबै खुसी रहनु होला। अब जे छ जस्तो छ त्यसैमा, अब हाम्रो भिडियोमा जस्तो छ, हाम्रो भिडियोको कथावस्तु जस्तो छ, बिचमा अब माया प्रेम भइसकेपछि झगडाहरू बिचबिचमा कति आउँछ आउँछ, तर पनि लास्टमा गएर त्यसरी नछुट्टिनु होला, मिल्नु होला। हामी पनि मिलेछौँ।
मिल्नु होला। र यसमा मैले पनि अलिकति अभिनय गर्ने मौका पाएकी छु यसपालि।
यो भिडियो निकै राम्रो बनेको छ। तपाईँ सबैजना thank you so much है।
Thank you. हस्, एकचोटि सबैले पूर्वै धराना हेरिदिनु होला अन्त्यमा।
सेयर पनि गरिदिनु होला।
अवश्य पनि त्यसमा टिकटक पनि गरिदिनु होला। यदि टिकटक गर्न भेटाउनु होइन भने हामी एलिना, विशाल दाई, म सबैकोमा छ। अनि लास्टमा थोरै मैले एउटा टेलिसिरियल पनि गर्दैछु सरी ल, त्यो पनि हेरिदिनु होला, पारदर्शी मिडियाबाट, परिधि मिडियाबाट आउँछ।
अहिले